नमस्ते, जोजोलप्पा। फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। अब यो बर्खाको टाइममा, झरीको टाइममा हरेकको घरमा, कौसीहरूमा, बगैँचाहरूमा, बारीमा इस्कुस फल्ने गर्छ। आज हामी इस्कुसको मोमो बनाएर खाने तर्खरमा छौँ। ल, आज यो इस्कुसको मोमोको लागि यो रेसिपीहरू तयारी छ। यो इस्कुसको मोमोको लागि चाहिँ सामग्रीहरू यहाँ तयार छ। अब नम्बर वानमा यो पिठो चाहिँ मैले अलिकति थोरै मुछेर राखेको छु पहिल्यै। यो इस्कुस कोरेर राखेको, यो बन्दा मसिनो गरेर काटेर राखेको, यो थोरै गाजर चाहिँ कोरिराखेको, मसिनो गरेर यो प्याज थोरै काटिराखेको, धनियाँ पनि थोरै। यो इस्कुसमा चाहिँ इस्कुस र बन्दा मात्रै के राख्नु, अलि मिठै खाउँ भनेर यो पनिर कोरिराखेको। यो चाहिँ हेर्नु त, यो त मोमोको लागि भइहाल्यो। अब मोमो पनि खालि मोमो खाने कुरा आएन, मोमो यसो चोपेर खाने अचार पनि चाहियो। अब अचारको लागि चाहिँ यो मैले अघि नै गोलभेडा, खोर्सानी, यो लसुन पहिल्यै अलिकति तेल हालेर तावामा पोलिराखेको, पोलेको चाहिँ एकदमै मिठो हुन्छ। अनि यो चाहिँ धरानी टिम्बुर, यो हाम्रो हर्क साम्पाङ उहाँको चाहिँ एरियाको टिम्बुर, हेर्नु त कस्तो खालको, एकदमै मिठो हुन्छ यो, मिठो बास्ना पनि आउँछ। अनि यो तिल भुटिराखेको, यो बदाम भुटिराखेको, यो चाहिँ लसुन अदुवाको पेस्ट, यो मसलाहरू। अब हामीले यो त्यतिकै काँचै मोलेर बनाए पनि हुन्छ हुन चाहिँ, तर त्यति खासै मिठो हुँदैन। अब यत्तिकै हामीले यो मसला मिलाएर मोमो बनाएर खाए पनि हुन्छ, तर चाउचाउ गर्ने अलिकति कस्तो कस्तो खासै मिठो चाहिँ हुँदैन। तर अब मैले मिठो गरेर बनाउनलाई, मिठो गरेर खानलाई चाहिँ के गर्नुपर्छ म हजुरहरूलाई देखाउने छु। अब यो हामी उसिन्ने यसलाई इस्कुस, यो बन्दा, यो सबै धोई पखाली गरिराखेको हो। यो गाजर। अब हामी यति चिजलाई चाहिँ यो हामीले उसिन्ने, हल्का उमाल्ने। अब यो थोरै पानी हालेर उसिनौँ है त हामी। अब हामी यो उसिन्नको लागि छोडिदिउँ। यता पिठोको गोलो पनि बनाउँदै गरौँ। थोरै हातमा तेल लगाउने, यो मोमोको पिठोलाई चाहिँ यसरी च्यात्ने। ल, यो पनि मैले थोरैको लागि मात्रै यो पिठो मुछिरहेको हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 20, 31, 32, 33, 34, 35, 36, 30, 38, 39, 40, 40 डल्लो भएछ यो। त्यसलाई पनि थोरै तेल यसो लाएर यसरी दलेर राखौँ। यो उम्ल्यो। अब यो उम्लेपछि भयो, धेरै उमालिरहनु पर्दैन। अब एकछिन यसलाई यो सेलाउनु पर्ने हुन्छ। यो सेलाउन्जेल हामी पिठो बेल्नतिर लागौँ। यसरी हातमा पनि अलिअलि तेल दल्ने, यो बेल्नीमा पनि अलिअलि तेल दल्ने, यो फलेकमा पनि तेल दल्ने, अलिअलि नटाँसियोस् भनेर। ल है त, हामी पिठो बेल्नतिर लागौँ। अब हामीले यो प्याजलाई चाहिँ अलिकति भुटौँ।
प्याज भुट्नुलाई चाहिँ तेल हाले पनि भयो, घिउ हाले पनि भयो। मैले चाहिँ थोरै बटर हालेँ। ल ल, प्याजलाई मात्रै भुटेँ। यो प्याजमा थोरै बेसार, यो मोमोमा बेसार हाले नि हुन्छ नहाले नि हुन्छ, भित्र पर्ने कुरा हो, तैपनि हालिदिउँ। थोरै बेसार, थोरै जिरा पाउडर। जिरा पाउडर पनि नराख्दा नि केही फरक पर्दैन। ल यति भयो भयो। यो उसिनेको इस्कुस, बन्दा, गाजर चाहिँ हामीले यसरी निचरेर पानी जति फ्याँकिदिने। यो काँचै नउसिनिकन बनायो भने चाहिँ यसमा नुन अलिअलि राखेर त्यतिकै छोडिदिने, यो पानी त्यतिकै निस्किन्छ। अनि एकपल्ट निचर्यो भने पानी सबै निस्किन्छ। अनि हामीले यसलाई भुटे पनि हुन्छ, भुटेर बनाए पनि हुन्छ। यो चाहिँ अलिक चाँडै गर्नको लागि मैले उसिनेको, उसिनेको पनि मिठो हुन्छ। भुटेको प्याज अनि यो पनिर हाल्ने। अनि यसमा मसला र अदुवा मिसिएको हो। अनि यो नुन थोरै एक चम्चा जति नुन, यो चाइना कम्पनी। ल अरू केही राख्नु पर्दैन। अब हुन त यसमा यसो अलिकति उसिनेको आलु पनि कोरेर राख्न मिल्छ। थोरै तेल पनि राखिदिउँ। अब हामीले मोलौँ। यसमा हामीले मोमो मसला यस्तो यस्तो पनि राखेर खान मिल्छ, तर यो चाहिँ सिम्पल तरिकाको, सिम्पल मिठो। अनि थोरै यो धनियाँ पनि यसमा यो उसिनेको आलु कोरेर हाल्यो भने चाहिँ लपक्क टाँसिने हुन्छ, तर आज हामीले हालेनौँ, हाल्दा केही फरक पर्दैन। हामी चाहिँ यस्तो डिजाइनले बनाउँ। अब हामी यसलाई स्टिम गर्नतिर लागौँ। यो मोमोको भाँडामा यसरी तेल लगाइदिनुपर्छ अनि टाँसिँदैन। हुन त आजभोलि बजारमा जाली, नेट जाली, यस्तो मोमोको भाँडामा जाली राख्न, तेल लाउन नपर्ने, जाली लगाइदियो, जाली राखिदिए हुने, यस्तो पनि आएको छ। यसलाई मिलाएर राखौँ। मोमो राख्ने बेलामा टाँसिएर नराख्नु होला, यसलाई अलिअलि ग्याप गरेर राखौँ। यो फुल्छ, फुलेपछि टाँसिन्छ फेरि, त्यसो भएर अलिअलि ठाउँ छोडेर राख्नुपर्ने हुन्छ। भाँडामा अट्टेसम्म राख्ने, यसरी मिलाएर। ल अहिले यति भए हुन्छ। पानी पनि उम्ल्यो र अलि सानो गरेर बसालिदिउँ। ल अब यो पाकुन्जेल हामी मोमोको अचारतिर लागौँ है त। यो मोमोको लागि अचार चाहिँ मैले अघि नै पनि भनिसकेँ, यो सबै गोलभेडा पोलेर, खोर्सानी पोलेर, लसुनको कोटी पोलेर यसको बोक्रा सबै निकालेर राखेको। अब यो ती बदम, धनियाँ, तिल, यो चाहिँ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ नि एरियाको धरानको टिमुर हो।
अब यो चाहिँ अब धरानको हाम्रो दिदीबहिनीहरू, आमा, सानी आमाहरू, बुवाहरूले सबै थाहा होला। मैले चाहिँ यहाँ अब आज बनाउँदैछु, पिसेर, सिलौटामा पिसेर बनाउँदैछु। त्यसको लागि चाहिँ यो बदम र यो तिल, यो सबै पनि चाहिँदैन। यो चाहिँ म पहिला मिक्सरमा अलिकति मसिन गर्छु।
तिललाई चाहिँ मिक्सरमा अलिकति धुलो गरौँ है त। धुलो भयो। अब एकछिन यसलाई साइड लगाइदिउँ। यो चाहिँ हाम्रो जङ्गबहादुरको पालाको मिक्सचर, अहिले करेन्टले चलाउने, यो चाहिँ हातले चलाउने। अब हेर्नु है त कसरी चलाउनु पर्छ।
अब यो अचारको लागि खासै यहाँ केही हाल्नु पर्दैन, अरू सबै यहीँ छ, लसुन खोर्सानीहरू, मात्र नुन हाल्ने हो। पहिला नुन राखौँ, धेरै पनि नराखौँ, एक चम्चा मात्र। अब यो नुन सँगसँगै के राख्ने भन्नु होला भने यो खुर्सानी अनि यो लसुन। अब यसलाई पहिला मजाले पिस्ने, हेर्नु है त।
ल,
पिसेको अचार यति टेस्टी हुन्छ, यति टेस्टी हुन्छ, एकदम लस्सा पनि आउने, औँला चाटिरहन मन लाग्ने।
यो सिलौटामा बनाएको अचार
ढेँडो खायो भने एक
पहिला पहिलाको चलन थियो एक कुरुवा भन्ने, एक कुरुवा पिठोको चाहिँ नि ढेँडो खाइन्छ हेर्नु। अब अहिलेको त के 20 रुपियाँको चाउचाउ, 60 ग्रामको चाउ हेर्नु। पहिला पहिला एक माना चामलको भात खाएर पनि पुग्दैन। ल हेर त यो मसिनो भयो। अब यसलाई यो धनियाँ हालिदिउँ। धनियाँलाई पनि मजाले पिनौँ लसाउने गरेर। धनियाँ चाहिँ धेरै हालेको मिठो हुँदैन यो टिम्बुरमा, अनि अलिअलि बास्नाको लागि मात्रै हो। ल हेर्नु त कति लस्सा आएको। आहा। अब यो धेरै नराख्ने, यो थोरै दुई चार दाना मात्रै हो, यति भए पुग्छ यो टिक्की गोलभेडाको लागि। यसलाई पनि मजाले पिन्नु है त। यस्तो टिम्बुर, यो टिम्बुर, सिल टिम्बुर, अनि हाम्रो अर्को टिम्बुर, त्यसको लागि चाहिँ यो हरियो खोर्सानी पोलेको चाहिँ अति नै सुहाउँछ। के हुन्छ भन्छ नि त्यो, अब सुहाउनेलाई के भन्छ, सुनमा सुगन्ध भने जस्तै सुट गर्छ भन्छ नि, सुट, त्यस्तै हो। हरियो खोर्सानी चाहिँ पोल्नु पर्यो। अब काँचो मन परेला काँचो, तर काँचो हालेको चाहिँ ठस्स गनाउने हुन्छ। पोलेपछि एकदम मिठो। ल टिम्बुर पनि मसिनो भयो। अब आयो गोलभेडाको पालो। ल अब यो गोलभेडा चाहिँ एक एक दाना गरेर थिच्दै पिस्दै थिच्दै पिस्दै गर्ने, यसरी हेर्नु त। ल यो राम्रो खालको गोलभेडा भएपछि यसरी लस्साउने हुन्छ, एकै झट्कामा मसिनो भइहाल्छ।
आजभोलि फेरि प्रायः गोलभेडा राम्रै हुन्छ टडेलाको भनेर। अनि तर अर्को भ्यान्टे गोलभेडा भन्ने चाहिँ, अनि अर्को त्यो सलादवाला गोलभेडा ठुलो, तिनीहरू चाहिँ काम छैन। यो मसिनो गोलभेडा चाहिँ एकदम राम्रो हुन्छ।
यो अचार पनि भयो सबै मसिनो। यसलाई यसरी यो चोर औँलाले सरक्क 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 पुछ्ने, फर्काउँदै घुमाउँदै।
अब यसरी हाम्रो गाउँघरमा चाहिँ यसरी सिलौटामा गोलभेडा पिन्ने, चोर औँलाले यसरी सोर्ने, सबै एक ठाउँमा यसरी जम्मा गरेपछि कचौरामा हाल्ने।
बिस्तारै सरक्क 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 सरक्क। ल हो, अघि न यो हामीले भुटेको तिल र बदाम एकै ठाउँमा राखेको थिएँ पिसेको। अब यो यसलाई पनि त्यही।
लस लस पिनौ त अलिकति, त्यति अलिक धेरै हुन्छ।
यसरी यो तिल र मोमोको लागि अचार चाहिँ अति नै मिठो हुन्छ।
यो हरियो खोर्सानी, लसुन, गोलभेडा सबै भुटेर अनि यो तिल र बदाम अनि टिम्बुर, सिल टिम्बुर पनि एकदमै राम्रो हुन्छ, मिठो हुन्छ। त्यसरी यो अचार बनाएर मोमो, भेज मोमोहरू चोप्दै खाँदै चोप्दै खाँदै गऱ्यो भने यो वर्षौँसम्म याद आइरहन्छ। त्यस्तो चिज हो यो। यसलाई पनि थोरै पानी हालेर लस
आओस् भनेर। मिक्सरमा पिनेको चाहिँ कनिकाको जस्तो हुन्छ, सिलौटामा पिनेको चाहिँ एकदम लस्सा आउने लपक्क परेको हुन्छ। यसलाई पनि अब मजाले पिनौँ है त।
अलिअलि पानी हाल्दै पिस्दै, पानी हाल्दै पिस्दै गर्ने। ल
लस लस पिन्ने यसरी सिलौटा यसो
यसरी घच्याउने, यसरी तान्यो, यसरी घच्याउने, यसो गरेर यसरी तानेर ल्याउने अनि यसो थिचेर घच्यार्दै लाने, सिलौटा पिस्ने यसरी।
अब हुन त आजभोलिको मान्छेहरूलाई झ्याल बन्द गर्नलाई रिमोटले, ढोका बन्द गर्नलाई रिमोटले, अब रेडिमेड खाना खाने बानी परिसक्यो। यस्तो मेहनत त कसले गर्ला र, बरु म भोकै बस्छु, यसो दुःख चाहिँ गर्दिनँ भन्न पनि बेर लाउँदैन। यसरी खायो भने त फेरि आहा भन्ने हुन्छ। ल यसको पनि काम सकियो। पनि सडक्क सडक्क तान्ने मिसाउने। ल थोरै यसलाई पानी हालेर यसरी यो सिलौटाको बच्चाले यसरी यो कुट्ने भन्नुपर्छ। यो चाहिँ अब लोहोरो पनि धोएको जस्तो, यो सिलौटा पनि धोएको जस्तो, यो सिलौटा यो लोहोरो। अब लोहोरो भने के भन्दा यहाँको बच्चाहरूले फेरि आजभोलि थाहा पाउँदैन। यो पनि यहीँ हालौँ। अब यो कचौरा हालेपछि चम्चाले यसरी मजाले घुमाई घुमाई चलाउँ। एकछिनपछि यो बाक्लो पनि हुन्छ, किनकि यो तिल र बदाम सुक्खा भयो नि त, अनि यो भिजेपछि अलिअलि बाक्लो हुन्छ यो। ल यो अचार हेर्नु त कस्तो लसक्क परेको लततत्त। आहा, अहिलेको मान्छेले यस्तो अचार त मुस्किलले भेटाउँछ। अब गाउँतिरै यो मिक्सरहरू चलाउने भइसक्यो, सिलौटा चलाउँदैन। हामी मोमो पाक्यो कि पाकेन हेरौँ है त। आहा, पाकिसकेको रहेछ। हेर्नुहोस् त कति चिल्लो भएको छ। यसरी चिल्लो भएपछि पाक्यो भनेर जान्ने।
अब यो इस्कुसको मोमो आजभोलि बनाउनु एकदम सजिलो पनि। हाम्रो घर घरमा गमलामा सानोतिनो बगैँचाहरूमा यस्तो तरकारीहरू फल्ने फलाउने फल्ने गर्छ। मेहनत चाहिँ गर्नु पर्यो। इस्कुसको मोमोको रेसेपि हजुरहरूलाई के कस्तो लाग्छ, घरमा यसो बनाएर खाएर टेस्ट गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र साथसाथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, जोजोलप्पा।